हस्पिटलको अवस्था के गरिदिनु?
झगडा होइन
हस्पिटलको अवस्था म देखाइदिन्छु।
के चाहिँ भयो?
मलाई तर यहाँ सुन्नु, लड्यो, सिम्पल कुरा, पेसेन्ट लड्यो, उसको हस्बेन्ड भोलि डायलिसिस छ। म आएँ, सानो ओठ काटेको छ सर्जनकोमा, इएनटीमा पठायो। मैले आएर कम्प्लेन गरेँ डक्टर साहबलाई इमर्जेन्सीमा, यो त नै हुनुपर्ने, उनीहरूले त्यति गरिदिनु सक्छ त, किन इएनटीलाई ट्रान्सफर गर्यो? सिम्पल कुरा, किन कि इएनटीलाई ट्रान्सफर गर्यो? सानो ओठ काटेको, उसको भोलि डायलिसिस छ, तर यहाँ सबभन्दा इस्यु चाहिँ स्टाफ चाहिनुपर्छ यहाँ, होइन? त हाम्रो होइन, केही पनि छैन।
उनीहरूको पनि केही एउटा छ के चाहिँ पेसेन्ट कहाँ छ त?
पेसेन्ट माथि छ, इएनटीमा ट्रान्सफर गरेको छ, तर पेसेन्ट के भइहाल्यो भने चाहिँ यहाँको स्टाफ र माथि जुन चाहिँ सर्जन हुन्छ उहाँले जिम्मा उठाउनु।
आउनुहोस् आउनुहोस्।
यदि भएन हामी आम यहाँको दार्जिलिङ जनताले त्यसको विरोध चाहिँ गर्नेछ।
यहाँ सुन्नु, अहिले तपाईँले है, अहिले फर्स्टमा तपाईँले पेसेन्टलाई हेर्नुपर्छ नि।
सिम्पल कुरा मेरो, हेर्नुहोस् न, हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्।
आउनुहोस् आउनुहोस्।
तर यहाँ आएर स्टाफ हुँदै चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ।